पिरतीमा पल्केर मनको लाइटर सल्केर। यो गाना मलाई अलिकति, मेरो गाना सुन्नुभयो भने आदरणीय दर्शकवृन्दले यो गाना नसुन्नु होला। नमस्कार है सम्पूर्ण दर्शकवृन्द, मेरो तर्फबाट एकदमै नमस्कार छ। फागुन 9 बजेदेखि सेन्टी भाइरस हलहरूमा बेसरी चल्दैछ। तपाईँहरू पनि मजाले हेर्नुहोला, मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। धन्यवाद।
है।
कहाँ बोल्नु त त्यो 7 घन्टा कुरे प्लेन आएन, प्लेन आएन, यता नाटक छुट्यो। रुनु न हाँस्नु बनायो त्यति बेला चाहिँ। ठिक्क देखिन्छ कि देखिँदैन भनेर ऐना चाहिँ त्यति हेर्ने गरेको छैन, हतार हतार ठिक छ भनेर। तपाईँलाई के लाग्छ, म मेकअपमा हिँड्छु जस्तो लाग्छ? म बुद्धि तामाङ हुनुमा मेरी बासाईको पनि ठुलो हात छ। जब स्ट्रगल गर्दै गर्दाखेरि आफ्नो पहिचान खोज्दै जाँदाखेरि चाहिँ, त्यहाँ परिचय खोज्दै जाँदाखेरि चाहिँ।
कोरीपाटी टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। म भागीरथी रहेकी छु साथमा र आज मसँग भने चाहिँ आगामी फागुन 9 गतेबाट रिलिज हुन लागेको चलचित्र सेन्टी भाइरसका एक कलाकार हुनुहुन्छ, हैट उपनामबाट पनि परिचित हुनुहुन्छ, बुद्धि तामाङजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कोरीपाटी टिभीमा। स्वागत छ बुद्धिजी तपाईँलाई कोरीपाटी टिभीमा।
धन्यवाद। म पनि कोरी बाटी चिटिक्क भएर आएको छु।
बाट्नु त भएको छैन त।
होइन भने नि अब कोरी बाटी छ, म पनि भन्दैन नि।
अनि चिटिक्क पर्ने, अब चिटिक्क चाहिँ कसरी पर्नुहुन्छ, यसको राज चाहिँ के हो, के के गर्नुहुन्छ?
अब मेरो चिटिक्क पर्ने चाहिँ म आफैले यति भएपछि भयो भन्ने हिसाबमा हुन्छ, त्यति धेरै चिटिक्क चाहिँ हुँदैन, ठिक्क।
अनि ऐना कतिको हेर्नुहुन्छ त अब यसो कुनै कार्यक्रमतिर जाँदा?
चिटिक्क देखिन्छ कि देखिँदैन भनेर ऐना चाहिँ त्यति हेर्ने गरेको छैन, हतार हतार ठिक छ भनेर अलिअलि चाहिँ हेर्छु।
अनि ऐनामा आफैलाई हेर्दा हैट चाहिँ कतिचोटि भन्नुहुन्छ त?
होइन, त्यो त क्यारेक्टर हो, म त श्री बुद्धि तामाङ हो नि त, भन्दैन ठिक छ भाइ भने अनि
हजुर, आफैलाई ठिक छ भाइ। अनि मेकअपहरू त्यस्तो चाहिँ गर्नुहुन्छ कि हुन्न कि सेटमा मात्र हो मेकअप?
तपाईँलाई के लाग्छ, म मेकअपमा हिँड्छु जस्तो लाग्छ?
मलाई त अब खै मैले मेकअप चिन्न नसकेको
कस्तो के शङ्का के छ?
शङ्का त छैन, तपाईँले चाहिँ गर्नुहुन्छ कि हुन्न भन्नु न त?
मेकअप चाहिँ त्यति गर्दिनँ म।
सेटमा पनि गर्नुहुन्न?
सेटमा त गर्नुपर्ने हुन्छ, किनभने स्क्रिन टल्किन्छ, अनि त्यो टल्किएको हुनाले चाहिँ त्यो टल्काउन काट्नको लागि चाहिँ क्यामेराको लागि चाहिँ गर्नुपर्ने हुन्छ पाउडरहरू।
अब ट्रेलरहरू सबै दर्शकले यति मन पराइसक्नु भयो होइन, तपाईँले पर्सनली आफैले ट्रेलर हेर्दाखेरि चाहिँ कस्तो महसुस भयो? केही अब आफैले कमी छोडेको जस्तो त्यस्तो केही लागेको थियो त?
अनि ट्रेलर हेर्दाखेरि चाहिँ प्रतिक्रिया अनुसारको एकदमै धेरै राम्रो पोजिटिभ प्रतिक्रिया आएको हो। मलाई पनि एकदमै मन परेको हो। ट्रेलरमा कथामा भन्न खोजेको कुरा ट्रेलरमा ठ्याक्क छ, मलाई पनि चित्त बुझेको हो।
अनि गीत पनि दुईवटा रिलिज भइसक्यो अब त होइन, हजुरलाई मन परेको गीत चाहिँ कुन चाहिँ हो?
हजुर, मलाई त पहिलो गीत जुन चाहिँ त्यसको मतलब चाहिँ अर्को दोस्रो चाहिँ मनै नपरेको त होइन, तर पनि पर्सनल चाहिँ पहिलो मन परेको हो।
अब पहिलो गीत केही शब्द गुनगुनाइदिनु न त।
अनि स्वरको त म फेरि गाउनै एकदम गाह्रो लाग्यो, कसरी मलाई अलिकति प्रोफेसनल गाएको भए चाहिँ आज स्वर अलिकति बसेको छ, म भोकल रेस्टमा छु भन्न पनि नमिल्ने रहेछ होइन, अलिक गाह्रो।
हजुर,
के खै त अड्के म त। पिरतीमा पल्केर मनको लाइटर सल्केर। यो गाना मलाई अलिकति, मेरो गाना सुन्नुभयो भने आदरणीय दर्शकवृन्दले यो गाना नसुन्नु होला भन्नु होला, एकदम राम्रो छ।
होइन तपाईँलाई मनपर्ने गीत हो नि त तपाईँको।
होइन, त्योभन्दा तुलनाको हिसाबमा चाहिँ मनपर्छ, किनभने मन परेन भने आफूलाई मजा लागेन भने त काम गरिँदैन। तर गाउने हिसाबमा चाहिँ गाउने एक ठाउँको कुरा छ, रमाउने एक ठाउँमा छ
अब एकछिनलाई क्यामेरा छैन सोच्नु रे, तपाईँ घरमा जसरी रमाउँदै गीत गाउनुहुन्छ त्यसरी गाइदिनु न त।
है। पिरतीमा पल्केर ल आएन मलाई, आयो त्यो एकछिन काटौँ त भएकै आएन कहाँ।
अब तपाईँको हैट जुन एकदम फेमस छ होइन, त्यो अनि अलिकति मेरी भाषाको फ्लेभर ल्याएर चाहिँ दर्शकहरूलाई होइन अब सेन्टी भाइरस हेर्न जानु भनेर रिक्वेस्ट गर्नु पऱ्यो अरे, अब त्यो थोरै गरिदिनु त, गीत त गाउनु भएन, थोरै मात्र गाउनु भयो, यो चाहिँ गरिदिनु।
यो गीत गाउन अलिक गाह्रो, यो पनि अलिक गाह्रै हो, किनभने त्यो अनुरोध भनेको छ, त्यो मेरी भाषाको हनुमानले चाहिँ अहिलेसम्म अनुरोध भन्ने टाइपको चाहिँ गरेकै छैन कि जस्तो लाग्छ खालको।
नमस्कार है सम्पूर्ण दर्शकवृन्द, मेरो तर्फबाट एकदमै नमस्कार छ। फागुन 9 गतेदेखि सेन्टी भाइरस हलहरूमा बेसरी चल्दैछ। तपाईँहरू पनि मजाले हेर्नुहोला, मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। धन्यवाद। कहाँ बोल्नु त त्यो चाहिँ।
अनि अब फागुन 9 गतेदेखि सेन्टी भाइरस आउँदैछ, धेरै दिन पनि बाँकी छैन। यो प्रमोसनहरू चाहिँ कस्तो चलिरहेको छ, कता कता जानुभयो?
यो प्रमोसन चाहिँ जोडका तोडसँग भइराखेको छ। सेन्टी भाइरसको प्रमोसनको लागि चाहिँ हामीले चितवनमा क्रिकेट खेलेदेखि काठमाडौँमा भयोभरको अनि ट्याक्सीहरूमा पनि सेन्टी भाइरसको पोस्टर टाँस्ने काठमाडौँ ट्याक्सी व्यावसायिक सङ्घद्वारा नै आयोजना गरेर त्यो हिसाबमा भइरहेछ। जे होस् अनलाइनतिर कुदाकुद रेडियो एफएम भइरहेछ।
अनि अब तपाईँले क्रिकेट खेल्नु पनि भयो भन्नुभयो होइन, क्रिकेट खेल्दा चाहिँ कस्तो भयो त? अब निर्माण भइरहेको थियो, त्यही निर्माण भइरहेकै रङ्गशालामा खेल्न पाउनुभयो, कस्तो थियो त त्यो बेला चाहिँ, के भयो, कस्तो भयो?
निर्माण भइरहेकै ठाउँमा चाहिँ होइन, त्योभन्दा उतापट्टि अझै ठुलो स्पेसल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, त्यसको यतापट्टि हामीले खेल्यौँ, मजा आयो। सुरुमा त म त फर्स्ट टाइम गएको थिएँ। अप्रत्यक्ष रूपमा चाहिँ सहभागी भए पनि प्रत्यक्ष रूपमा चाहिँ म क्रिकेट खेल्ने बेलामा मात्रै जानु पाएको थिएँ। मलाई त ओ दामी भएको छ जस्तो लाग्यो कि मनै गर्व भएर आएँ।
अब भाइरस भाइरस भनिरहेको छ होइन, सेन्टी भाइरस चाहिँ कस्तो खालको भाइरस हो त?
यो चाहिँ अरू भाइरसभन्दा टोटली शरीरको लागि एकदमै चाहिने, स्वास्थ्यको लागि एकदमै चाहिने र मान्छेलाई अत्यन्तै नभई नहुने भाइरस हो सेन्टी भाइरस। भनेको मतलब अलिअलि हँसाउँछ होइन, अलिअलि आफूलाई देख्न पाइन्छ। आफूलाई भन्नेको मतलब चाहिँ हाम्रो समाज चित्रण देख्न पाइन्छ। अनि हाँस्नु, रमाइलो गर्नु भनेको चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो भाइरस हो।
अनि यो सेन्टी भाइरस टिमसँग काम गर्दाखेरि होइन, कुनै त्यस्तो रमाइलो त पक्कै सबै नै रमाइलो भयो होला होइन, एकदम जुन बिर्सिन नसकेको त्यस्तो चाहिँ केही छ एकदम हाम्रो दर्शकहरूले नथाहा पाएको भनौँ न अझ?
रमाइलोहरू चाहिँ प्रायः बिर्सिजाँदो रहेछ होइन, अलिक अप्ठ्यारो अप्ठ्यारो चाहिँ सम्झिँदो रहेछ। सेन्टी भाइरसको सुटिङको क्रममा चाहिँ हामीले सायद रमाइलो नगरेको दिन एक दुई दिन होला अलिकति तनावको कारणले, नत्र त हामीले फुल टाइम रमाइलो गर्थ्यौँ। रामबाबु दाई डिरेक्टर साहब हुनुहुन्थ्यो, अनि उहाँ आफैमा पनि मजाले घुलमेल हामीलाई साथीभाइ जसरी नै काम गर्नुहुन्थ्यो। जब टिममा सबै साथी जसरी मिलेर गर्दाखेरि त्यहाँ डर अलिकति त्यस्तो घुम्मो हुँदैन, मजाले खुलेर मजाले रमाइलो गरेरै गऱ्यो। अनि एउटा चाहिँ घटना के भयो भने अविस्मरणीय घटना चाहिँ मैले त्यो चाहिँ सायद बिर्सिँदैन होला। सेन्टी भाइरसको सुटिङको लास्ट लास्ट आवरमा थियो, अनि यता मण्डला थिएटरमा चाहिँ नाटक चलिराखेको थियो महाभोज। महाभोज चल्दै गर्दा उता पनि सुटिङ चल्दै थियो। अनि कस्तो थियो भने सुटिङ चाहिँ काभ्रेको खोपासीबाट सरेर पोखरा जानुपर्ने थियो, पोखरामा सुटिङ भइराखेको थियो। पोखराबाट काठमाडौँ आएर बेलुका चाहिँ मैले 4 बजे नाटकको लागि रेडी हुनुपर्ने, अनि जहिले पोखराबाट फ्ल्याट समातेर आउनुपर्ने, 2 बजेको फ्ल्याट च्याप्प समातेर हतार हतार आएर नाटक गरेर अनि राति नै फर्किने, अनि त्यसरी चलिराखेको थियो। एक दिन के भयो भने वेदरको कारणले दया दाइ र म एयरपोर्टमा 7 घन्टा कुरे, प्लेन आएन, प्लेन आएन, यता नाटक छुट्यो। रुनु न हाँस्नु बनायो त्यति बेला चाहिँ, किनभने नाटकको त ला सरी भन्ने चान्स नै हुँदैन। अनि हामीले चाहिँ त्यो दिन वेदर अलिक गडबड छ, त्यसकारण बिहानको फर्स्ट फ्लाइट उड्यो भने त्यसैमा समात्यो भनेर त्यही दिन चाहिँ झन् हामीले बिहानैदेखि कुरेको, आउँदै आएन प्लेन, बल्ल बल्ल आएको, त्यो पनि फर्केर ल्यान्ड नभएर त्यो वेदरको कारण फर्केर गयो, त्यो मिल्दै मिलेन, नाटकै छुट्यो। त्यो चाहिँ एउटा अविस्मरणीय क्षण जस्तो लाग्छ।
अब प्रचार प्रसारकै क्रममा धुर्मु सुन्तलीलाई पनि हामीले मेरी बासेमा देख्न पायौँ होइन, केही क्षणको लागि भए पनि। तपाईँ चाहिँ कतिको मिस गर्नुहुन्छ नि मेरी बासेलाई?
मेरी बासैलाई त म मिस गर्छु, किनभने म बुद्धि तामाङ हुनुमा मेरी बासैको पनि ठुलो हात छ। जब स्ट्रगल गर्दै गर्दाखेरि आफ्नो पहिचान खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ परिचय खोज्दै जाँदाखेरि चाहिँ आफ्नो परिचय पाउने ठाउँ हो। भनेको मतलब मेरी बासै चाहिँ मैले प्रायः मिस गरिरहन्छु।
मैले आफूले आएको बाटै बिर्स्यो भने त मजा आउँदैन, त्यसकारण पनि मिस भइरहन्छ।
हजुर चाहिँ जानु भएन किन नि?
मेरी भाषामा होइन, हाम्रो डिपार्ट डिपार्ट छुट्याएको थियो, फल्ना फल्नामा फल्ना फल्ना जाने भनेर। त्यस्तो मेरो भागमा अर्को परेको छ।
कुन भाग पर्यो तपाईँकोमा चाहिँ?
भद्रगोल।
भद्रगोलमा जानु भइसक्यो?
होइन, जाँदैछु आज।
अब सेन्टी भाइरसको त एकदमै प्रचार प्रसार भइरहेको छ होइन, अब शुक्रबार रिलिज पनि हुँदैछ, त्यो बाहेक चाहिँ तपाईँको अरू कुनै चलचित्र आउन लागेको त्यस्तो खास के छ त?
यो 16 गतेदेखि धुलो चलचित्र पनि आउँदैछ। 9 गते सेन्टी भाइरस छ अनि 16 गते धुलो भन्ने चलचित्र छ।
अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई, फ्यानहरूलाई?
अन्तमा भनेको मतलब अब मेरो जीवनकै अन्त्यमा त होइन, होइन, अन्तमा त यही हामीले सधैँ भन्ने गरेको त्यही हो, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्।
अहिले भिडियोको अन्तमा।
यो सेन्टी भाइरस चलचित्र चाहिँ एउटा मनोरञ्जन मात्रै नभएर मनोरञ्जनसँगै समाजसेवामा पनि हुने खालको भएको हुनाले, भनेको मतलब तपाईँले किन्नुभएको टिकटले राम्रो व्यापार गर्यो, नाफा भयो भने चाहिँ 50% चाहिँ रङ्गशाला निर्माणको लागि खर्च गरिने भनेर घोषणा गरिएको छ। अनि मनोरञ्जनसँगै समाजसेवामा पनि सहभागी हुने भएको हुनाले यो चलचित्रलाई अलिकति विशेष तरिकाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद।